आन खिम आन यङ।
सायटुप सेवा झारा खाङछामिचेडा अंका रिता राई राराहाङ काचिपेन आन खिम आन यङ टारुङ किटाङ चियाङयाङ इन्डिजिनस टिभी खनकी आइटिभी नेपाल डाङका। आम्नु खिम खिमदा ओको काचिपेन ओगरिङटा तसिन्तुम्यामो याक्याङ। हाङछामिचेउ ओको काचिपेन बेन्तारी चोप्नी पनिनी यङाङा ओ याक्याङ। झारा खाङछामिचेउ सायटुप सेवा मुयाङसा काचिपेन आन खिम आन यङ दा आइचेङका सामसाम यङ खनकी मको भोजपुर आमचोक ओ यङ ची टारुङ किटाङ याआङ। भोजपुर जिल्ला ओ आमचोक गाउँपालिका अक्टा खान्नो गाउँपालिका युङयाङ याङ। मोडा पौटा गा वडा ची मयुङयाङ याङ, 10वटा वडा ची मटोङाकी भन्ने लिसा ओ गाउँपालिका युङयाङ। मोडा चाहिँ राई, लिम्बू, मगर खनकी हायु, क्षेत्री, बाहुन खनकी दलित ची खनकी झाराक ची अचु युङमा याङ, शेर्पा खनकी मनिङे श्रेष्ठ ची अचु युङमा ठोङ लिसा ओ याक्याङ मोडा। मको भोजपुर जिल्लाडा चाङ छेनबिटा ओडा चाहिँ तिदी खेतीलिन्दा अलैँची, अम्लिसो, अकबरे, लसुन, अदुवा खनिङे प्याज खनकी मोडा लियाङ ठोङ चाहिँ मोडा लि मोकोङे म इनकी छेनबिची मडुप याङ याक्याङ। खनिङे मोडा चाहिँ स्वास्थ्य क्षेत्र खनकी स्कुल ची चाङ शिक्षा दा चाहिँ बड्डे खान्नो याक्याङ। मोडा चाहिँ मेन स्वास्थ्य निम्पाङ चाहिँ डेलिभरी ची निम्पाङ भिडियो एक्सरे डाङका प्रत्येक वडा वडा र चाङ खान्नु नुखाला खिम स्वास्थ्य चौकी याक्याङ ओ याआङ। हाङछामिचेउ अंका यङाङा भोजपुर ओ आमचोक गाउँपालिका तुवाडा मोडा चाहिँ बड्डे मना चाहिँ खान्नो खान्नो ओ मयुङयाङ। मनिङे मोडा कायुङ मयुङयाङ सरस्वती राई, स्थानीय सहकारी तुवाडा हुनकी मुख स्थानीय सहकारी चाहिँ देन खान्नो लिसायाङ माडोङ मोसो तुवाडा मयुङयाङ सरस्वती राई।
नमस्कार, म चाहिँ सरस्वती राई, भोजपुर आमचोक गाउँपालिका 4 बालाङ्खाबाट। म चाहिँ यो बालाङ्खा बजारको स्थानीय बासिन्दा हो। अहिले मैले चाहिँ अब स्थानीय विकासको सम्बन्धी कुरा गर्नुपर्दा चाहिँ अब पहिला 8-9 वर्ष अगाडि अब यो ठाउँमै जे होस् बस्दै आएको हुनाले पहिला चाहिँ यस्तो यो बजारको विकासबाट केही थिएन। पहिला जे होस् नर्मल थियो। हामी स्कुल पढ्दाखेरि यस्तो बाटोहरू थिएन, घरहरू बस्ती बजारहरू सानो थियो, यति धेरै ठुलो थिएन। जब पछि स्थानीय सरकार आएपछि, स्थानीयको विकास, स्थानीयको सरकार आएपछि चाहिँ यहाँ गाउँपालिका पनि आयो। त्यसपछि गाउँपालिका आएपछि हाम्रो गाउँपालिकाको अध्यक्षताको उहाँको के भन्छ, उहाँको अगुवाबाट र उहाँले पहल चाहनु भएकोसम्म रोडहरू विभिन्न गाउँमा पुगेको छ अनि घर घरमा रोडहरू पुग्न सफल भएको छ। पहिला यस्तो रोडहरू थिएन, यहाँ बाटोहरू थिएन, हिलो थियो। जस हाम्रो अध्यक्षले स्थानीय सरकार आएपछि चाहिँ हाम्रो राम्रो कालोपत्रे रोड बनाउन नसके पनि ग्राभलहरू बनाएको देखिन्छ। अनि विभिन्न ठाउँबाट धेरै व्यवसायहरू गर्न आउनु भएको छ, व्यापार बिजनेसहरू धेरै गर्नुभएको छ। अब स्थानीय सरकार आएपछि हाम्रो गाउँठाउँमा धेरै विकासहरू, सङ्घ संस्थाहरू नभए पनि एक दुईवटा सङ्घ संस्थाहरू छ, ब्याङ्कहरू आउन सफल भएको छ। अनि महिलाहरूको लागि एक दुईवटा अब महिला संस्थाहरू पनि छ, यिनीहरू चाहिँ भइरहेको छ। अनि म चाहिँ अहिले व्यापार बिजनेसमा छु, यातायात सङ्घ संस्थामा पनि यातायातहरू लगाएको छ। पहिला त बजार बस्ती सानो थियो, पहिला थिएन। अहिले जे होस् अब स्थानीय सरकार आएपछि चाहिँ गाउँबाट नि स्थानीयहरू उत्पादन गरेको जे होस् हल्का फुल्का पहिलाको तुलनामा अहिले धेरै बिक्रीहरू भइरहेछ। जस्तै गाउँबाट खुर्सानीहरू ल्याउने, सागपातहरू अहिले उत्पादन यो किवीहरू हुन्छ, यस्तोहरू दुध दहीहरू धेरै बिक्रीमा अहिले आएको छ। अहिले जे होस् बजारको विकास पनि धेरै भइरहेछ, त्यही भएर चाहिँ बिक्री पहिलाको तुलनामा अहिले धेरै नै विकासहरू भइरहेको देख्छु म चाहिँ। महिला सहभागी चाहिँ पहिला पहिला हेरी अहिले अलिक जे होस् केही कम मात्र अगाडि बढेको देख्छु। अब सङ्घ संस्थामा पनि धेरै महिलाहरू नै हुनुहुन्छ, जहाँ पनि अब जस्तै अब यहाँ एउटा हुन्छ महिला सुनावती महिला बचत संस्था छ, अनि पब्लिक छ, अनि विभिन्न थुप्रो अरू अरू कुराबाट आउनुभएको। अब जस्तै यो सहकारी संस्थाहरूमा धेरै महिलाहरूकै अगुवा छ, अगाडि महिलाहरू नै छ, त्यहाँ पुरुषहरू खासै हुनुहुन्न, महिलाहरू नै छ यस्तो सङ्घ संस्थामा चाहिँ। यहाँ चाहिँ हुनु त यहाँ सबैकै आवश्यकता छ होइन, सबै छ, पानी पनि चाहिन्छ, बिजुली पनि छ, चाहिने छ। तर जे होस् हुनु चाहिँ पानी पनि छ, बिजुली पनि छ, तर नियमित चाहिँ नभएको जस्तो देखिन्छ। तत्काल चाहिँ हामीले चाहिँ अब केन्द्रीय लाइन आउँछ भनेर गरिरहेको छ, त्यो पनि अहिले पोलहरू मात्रै गाडेको छ, आउन सकेको छैन होइन। अनि अहिले मुख्य चाहिँ अहिले चाहिँ खानेपानीमा समस्या थोरै छ, त्यो चाहिँ तत्काल अब भइदिए अझ सहज हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
मनिङे मोडा ओङे दलित ची तुवाडा बलबहादुर विक मयङयाङ, मोसो यङ एनुम्ने।
म बलबहादुर विश्वकर्मा, आमचोक गाउँपालिका वार्ड नम्बर 4, यहीँको स्थानीयवासी हुँ। हाम्रो समुदाय चाहिँ यहाँ थुप्रै बसोबास छ विश्वकर्माको। हाम्रो यो सङ्घीयता आइकन निकै राम्रो शिक्षामा पनि अलिक जागरुक हुनुहुन्छ हाम्रो समुदायका मान्छेहरू। यहाँ सङ्घ संस्थाका लागि चाहिँ यहाँ एकदम अलिक न्यून नै छ। यहाँ अब आफ्नो पेसाले गर्दाखेरि सुन चाँदी कमाउने भएको कारणले त्यतै चाहिँ अलिक नाफा भएको कारणले त्यस्तो कर्मचारी हुन चाहिँ अलिक राम्रोसँग ध्यान नगएको छ हाम्रो समुदायमा। सुन चाँदी स्थानीय उहिले जिजु बाजेले नै हाम्रो यो चाहिँ गर्दै आउनुभएको हो। त्यही कारणले अहिले पनि हामी त्यसैमा चाहिँ हाम्रो इन्ट्रेस्ट छ र त्यसैले गर्दा हाम्रो पुरा जीविकोपार्जन भइराखेको छ। निकै राम्रो फरक आएको छ पहिलाभन्दा अहिले। हाम्रो मुख्यतः अब खेतीपाती पनि छ, अनि व्यवसाय पनि सुन चाँदी भएका कारणले, अनि अरू पनि व्यवसाय गर्ने मान्छे अब थुप्रै छन्। अब अरू यस्तो आर्टिस्ट पनि काम गर्छ एउटा मेरो छोरो, त्यो दिनमा कहिलेकाहीँ तपाईँको 20-25 हजार पनि आम्दान गर्न सक्ने अवस्था छ। सरकारी संस्थामा चाहिँ त्यति हाम्रो अगाडि छैन अहिले चाहिँ। शिक्षामा त छ अगाडि। कुनै यस्तो सङ्घ संस्थामा पनि दलित, महिला दलित त अनिवार्य नै छ। त्यसमा हाम्रो समुदायको ऊ हुन्छ, प्रतिनिधित्व भइआएकै छ। पालिकातिर, यता वडातिर सबैमा त्यो भएकै छ।
मनिङे खोटाङ बोपुङयाओ मनि बान्तावा राई मयुङयाङ। मनि बान्तावा छिमेकी जिल्लाओ तुवाडा चाहिँ खन्की छिमेकी तेन्डाओ यङडा चाहिँ मयुङयाङ याङ मनि बान्तावा।
सेवा, नमस्ते। मेरो नाम नारद मणि राई, मणि बान्तावा राई र म चाहिँ मेरो घर जन्मथलो चाहिँ जन्तेढुङ्गा गाउँपालिका, बोपुङ, वडा नम्बर 2। र अहिले म चाहिँ यहाँ यो अहिले आमचोक गाउँपालिकामा छु। र म
पहिला भोजपुरै थियो त्यो पनि भन्नु।
मेरो एउटा म अभियानकर्ता हुँ। यो किराँती राईहरूको भाषा संस्कार सम्बन्धी खोज तलास गर्दछु र बान्तावा खिमको, जन्तेढुङ्गा गाउँपालिका बान्तावा खिमको चाहिँ म उपाध्यक्षमा अहिले कार्यरत छु। र मेरो राजनीतिकबाट चाहिँ म नेपाली काङ्ग्रेसमा आबद्ध छु। र यो अहिले जुन तपाईंहरूले भन्नुभएको छ, छिमेकी आमचोक गाउँपालिकामा विकासका कुराहरू के कस्ता भएको छन् भन्ने कुरोहरूमा अहिले समग्रमा हेर्दाखेरि यो दक्षिणी भेग, भोजपुर दक्षिणी भेगमा यो आमचोक गाउँपालिका चाहिँ अलिकति अरू गाउँपालिकाभन्दा केहीमा अगाडि छ कि विकासको क्षेत्रमा, जस्तो मलाई चाहिँ मेरो अनुभूति, मेरो हेराइ, मेरो दृष्टिमा त्यो छ। र बजारमा, मार्केटमा सुन्दाखेरि पनि अलिकति त्यही हल्ला छ। र सायद यो प्रदेश 1 को मुख्यमन्त्री शेरधन राईको क्षेत्र एरिया भएर पनि हुनसक्छ। तर जति प्रदेशले लगाव गर्नुपर्थ्यो यो उहाँको क्षेत्रमा, त्यति देखेको छैन। किनभने मुख्यमन्त्री शेरधन राई उहाँ हुँदा यो आमचोक गाउँपालिका अथवा यो क्षेत्रमा धेरै विकास हुन्छ भन्ने यहाँको जनताहरूको माझमा एउटा विश्वास थियो। यसको उदाहरण हामीले रानीटारको पुल लिन सकिन्छ। त्यो पुल चाहिँ शेरधन राई मुख्यमन्त्री हुँदाखेरि बन्छ भन्ने ठुलो आशा थियो, तर त्यो हुन सकेन। त्यो सायद भएको भए आज यो आमचोक गाउँपालिका नभइकन मेरो गाउँपालिका जन्तेढुङ्गालाई पनि केहीमा धेरै फाइदाहरू पुग्ने थियो, जस्तै पर्यटकहरू, आन्तरिक पर्यटकहरू निकै भित्रिने। अब यहाँ छिमेकी, जस्तै मेरो छिमेकी यो आमचोकमा आएपछि जन्तेढुङ्गा गाउँपालिकामा पनि त्यतिकै रमणीय ठाउँ छ। तपाईँले हेर्नुहुन्छ यो पहाडी देखेको, यो सबै जन्तेढुङ्गा हो। त्यहाँको एउटा कुइभिर भन्ने ठुलो एउटा चाहिँ हाइटमा अवस्थित एउटा डाँडा छ। त्यस्तो चिजहरू पर्यटकहरूले यहाँ मिस गर्नु भएको छ। यो अलिकति यातायातको साधनको अलिकति कमी कमजोरीले। यो आमचोक गाउँपालिकामा अहिले हेर्दाखेरि केही तुलनात्मकमा विकास त भएको छ। यहाँको स्थानीय सरकारले अलिकति लगाव चाहिँ लगाएको छ, तर प्रदेश सरकारले यो अलिकति मन चासो दिएको भए अझ यो धेरै माथि आउने थियो। त्यही पनि अरू पालिका हेरिकन यो अहिले निकै अलिकति अगाडि गएको हामीले महसुस गर्न सकिन्छ। एउटा उदाहरण दिँदाखेरि आमचोक गाउँपालिका जस्तो भन्नुसम्म चाहिँ हामीले फिल अनुभूति गर्न सकिन्छ। र यो हाम्रो जन्तेढुङ्गा र यो छिमेकी आमचोक गाउँपालिकामा एउटा किराँती राईहरूको, विशेष गरी बान्तावाहरूको एउटा सांस्कृतिकले पनि नजिक छ, जो यहाँ 6-6 महिनामा मङ्सिर जेठमा लाग्ने साकेन्वाले गर्दाखेरि यो दुईटा गाउँपालिकाको आत्मीय पनि उत्तिकै, सम्बन्ध पनि उत्तिकै राम्रो छ। तपाईको छोङ्खा साकेन्वा बजार यहाँ छोङ्खा यो आमचोकमा लाग्छ भने छोङ्खाको साकेन्वा थान चाहिँ तपाईको पारी डमर्खु शिवालय जुन आमचोक गाउँपालिकाभित्र पर्दछ र थान उहाँ र बजार यहाँ लागेको हुनाले यी हाम्रो यो एउटा किराँती राईहरूको एउटा यो छोङ्खा साकेन्वाले गर्दाखेरि पनि यो दुईटा गाउँपालिकाको सम्बन्ध गाढा छ। त्यहाँ पुग्नुको लागि अहिले आमचोकबाट पनि बाटोको केही सुविधा भएको छ र यो तल जुन स्टेप सिँढी बनाएको छ, त्यो आमचोक गाउँपालिकाले नै बनाएको छ। किनभने एउटा के कन्सेप्ट थियो भने, यसमा अलिकति मेरो पनि यहाँको गाउँपालिका अध्यक्षलाई भनेको थिएँ, हामीले सिँढी स्टेप बनाएर रेलिङ लगायो भने चाहिँ अलिकति राम्रो हुन्छ कि, तलसम्म गाडी जानुभन्दा त्यो तरिका राम्रो हुन्छ भन्दाखेरि उहाँले त्यो कन्सेप्ट निकालेर अहिले आधी, अनि त्यो उहाँसँग सल्लाह गरेर चाहिँ उहाँले त्यो अलिकति कन्सेप्ट लिनुभएछ। त्यो मेरो विचारमा चाहिँ त्यो राम्रो हो, किनभने अब हामी गाडीमै साकेन्वा थान पुग्दा भन्दा त्यसरी हिँड्दै गयो भने पनि एउटा त्यो चाहिँ कस्तो हुन्छ भने एउटा शरीरलाई पनि एउटा अलिकति फुर्ती लाग्ने र रोमानीय चिज त्यहाँको डाँडापाखाहरू हेर्दै जाँदा पनि एउटा ढोल बजाउँदै झेम्टा बजाउँदै जाँदाखेरि त्यो एक रमाइलो पनि हुन्छ। किनभने अब गाडीमा लगायो, गाडीमा लोड गर्यो, ढोल झेम्टा बाइकमा हिँड्यो, त्यो त मजा आएन। अब गाडी नगएपछि त्यहाँ स्टेप्स बाई स्टेप सिँढी छ, त्यसपछि अब 10 पगडीहरू आउँछ। हामी बाटोबाट यहीँ नै धेरै पगडीहरू, धेरै ढोल झेम्टाहरू भेट हुन्छ र त्यहाँ हिँड्दाखेरि त त्यस्तै अब यहाँको 10 पगडीमा 6-7 पगडी त त्यहीँ भेटिन्छ। त्यहाँ भेटेपछि एक आपसमा ढोल बजाउँदै झेम्टा बजाउँदै लाग लुकाउँदै जाँदाखेरि त्यो अर्कै त्यहाँको रमाइलो अर्कै छ त्यो। त्यही भएर त्यो स्टेप बनाएर अहिले चाहिँ जे होस् अब कसैलाई त्यसको अलिकति ए यो दुःख भयो भन्ने होला, तर त्यो पाटा सम्झिँदाखेरि चाहिँ एकदम रमाइलो हुन्छ। किनभने मैले त अनुभूति म वर्षैपिच्छे जाँदाखेरि त्यो रमाइलो हुन्छ। गाडीको बाटो गएको भए सायद त्यो अनुभूति हामीले हेर्न पाउन गाह्रो हुन्थ्यो होला। त्यस्तै उहाँ जन्तेढुङ्गाबाट चाहिँ थानसम्मै मोटरसाइकल गाडी ल्याउने अहिले व्यवस्था गरिसकेको छ जन्तेढुङ्गा गाउँपालिकाले। अब यसलाई अझ व्यवस्थित गर्नको लागि यो साकेन्वा थानलाई व्यवस्थित गर्न र विश्व नेपालभरि र नेपाल बाहेक विश्वभरि चिनाउनको लागि चाहिँ हर प्रयास यहाँ कोसिस भइरहेछ। जस्तै अब हामीले यो बारे धेरै लेखहरू, धेरै खोज तलास गरिरहेको छौँ र हजुरहरूले त धेरै कुरोहरू योबाट सुनिसक्नु भएको छ। र यो दुईटा चिजले गर्दाखेरि जन्तेढुङ्गा गाउँपालिका र आमचोक गाउँपालिकाको अलिकति समय, अलिकति विकासको कुरोहरू पनि यो साकेन्वा थानले गर्दाखेरि अलिकति अगाडि बढेको छ कि भन्ने मलाई चाहिँ अनुभूति भएको छ। र अहिले हामीले एउटा त्यो जुन तल थान जाँदाखेरि चाहिँ एउटा पुल लगाइदिए, पुल हामीलाई भइदिए अति राम्रो हुन्थ्यो भन्ने कुरोहरू पनि यहाँ चलिरहेछ। र त्यहाँको स्थानीय बासिन्दाहरूले कहिले कहिले त्यो सानो एउटा काठे अथवा त्यो बाँसको पुल लगाउनुहुन्छ, त्यो त अब त्यति टिक्दैन। र हामीले यहाँको स्थानीय सरकारसँग पनि कुरा गरिएको छ, सायद अब यो पनि चाँडै हुन्छ होला। त्यहाँ हामीले साधारण एउटा पुल लगाइदिए, अलिकति पक्की पुल मात्रै बनाइदिए अथवा झोलुङ्गे पुलै बनाइदियो भने यो हाम्रो तीर्थधामलाई, यो किराँती राईहरूको तीर्थधामलाई पुग्नुको लागि सहज हुने थियो। किनभने बर्खा अब जस्तै तपाईँको मङ्सिरको छेकमा अब जेठमा त त्यति खास पानी हुँदैन, मङ्सिरमा त अलिक ठुलै खोला हुन्छ। अब नानी केटाकेटीहरू हुन्छ, त्यो खोलाले गर्दा बुवा खोला जो बुवाहङ्कु भन्छ, त्योमा अलिकति तर्नु गाह्रो हुन्छ र पुल बनिदिए अझै हामीलाई त्यो हाम्रो तीर्थधाम जानुको लागि धेरै सहज हुन्थ्यो। यो कुरो स्थानीय सरकारसँग पनि कुरोहरू भइसकेको छ। अब उहाँहरूको के छ कस्तो छ सोच, त्यो चाहिँ उहाँहरूलाई थाहा होला। र अहिले समग्रमा भन्दाखेरि हाम्रो यो आमचोक गाउँपालिका विकासको लागि केही अगाडि गति लिइरहेको छ। र मेरो जिल्ला, मेरो जन्तेढुङ्गा गाउँपालिकाले पनि अहिले विकासको केही फर्कहरू लिइरहेछ। अब विशेष गरी अहिले बाटोमा जोड दिइरहेको छ। अब बाटो अब जति बनाए पनि गाउँको बाटो बर्खा त अब लगि नै हाल्छ र यो साइड साइडमा ड्रेन राख्ने, नाला खन्ने कुरोहरू पनि भइरहेछ। यो हामीले सुझाव पनि दिइरहेछौँ। यदि हामीले त्यसरी साइडमा चाहिँ हामीले ड्रेन नाला खोल्यौँ र पानी चाहिँ बर्खाको पानीलाई निकास दियौँ भने बिचको बाटोहरू त्यति नबिग्रिने जस्तो हामीलाई अनुभव भएको छ। यो कुराहरू पनि भनिरहेको छौँ। र विकासको कुरोमा अहिले हाम्रो गाउँ घरमा पनि यतिको भएको अनुभूति हामीले लिन सकिन्छ। होइन भने अब मैले त कल्पना गरेको थिइनँ, आमचोकमा जन्तेढुङ्गामा मेरो गाउँ बोपुङमा म बाइकबाट आउँछु, गाडीबाट आउँछु भन्ने मैले सोच पनि गरेको थिइनँ, कल्पना पनि गरेको थिइनँ। तर अहिले आफैले गाडी बाइक चलाएर आउन सकिन्छ। र हामीले जोड दिनुपर्छ यो पुल, दुधकोसीमा पुल लाउनुको लागि हामीले जोड दियो भने छिमेकी आमचोक र मेरो गाउँपालिका यी जन्तेढुङ्गा जस्ताहरूलाई चाहिँ विकासमा र आन्तरिक पर्यटनमा ठुलो फर्क मार्ने थियो। र आशा गरौँ त्यहाँको रानीटारको पुल र तल बजोरको पुल चाँडै बन्नेछ। यो बन्यो भने हाम्रो गाउँ पनि एउटा समृद्ध हुनेछ र यहाँको जनताले पनि सुख केही अनुभूति पाउनेछ।
नमस्ते, म हिरा राई, आमचोक 10 पाङ्चा। मेरो चाहिँ हिमचुली महिला बचत तथा ऋण सहकारी संस्थाको व्यवस्थापक म। अनि हाम्रो सहकारीमा चाहिँ लगभग सबै 450 भन्दा माथि नै हाम्रो सेयर सदस्यहरू हुनुहुन्छ र हाम्रो सहकारी अहिलेसम्म राम्रै चलिराखेको छ र हाम्रो सहकारीले अहिलेसम्म सुलभ ब्याजमा ऋण लगानी गरेको छौँ र हाम्रो सहकारीको सदस्यहरूले हाम्रो बचत गर्नु सुरु गरेदेखि सासानो पुँजीहरूलाई सङ्कलन गरेर ठुलो लगानी गरिरहेका छौँ र हाम्रो सहकारी अहिलेसम्म निरन्तर चलिरहेको छ। र हाम्रो सहकारीको सेयर सदस्यहरूले चाहिँ जस्तै अब पशुपालन अनि त्यसपछि कृषिहरूमा ऋणहरू माग गर्नुहुन्छ र हामी दिन्छौँ र त्यसरी किस्ताबन्दीले ऋणहरू तिर्नुहुन्छ। र जस्तै आमचोकमा चाहिँ सबै हाम्रो सहकारीहरू सक्रिय रूपमा चलेको चाहिँ 12-13 वटा छन्। त्यसमा वित्तीय सहकारी प्लस कृषि सहकारीहरू पनि छन् र हाम्रो गाउँपालिकाले, आमचोक गाउँपालिकाले हाम्रो सहकारी क्षेत्र र राम्ररी नै सहयोग गर्नुभएको छ, राम्ररी अध्ययन गर्नुभएको छ। र हाम्रो गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष चाहिँ हाम्रो सहकारीको चाहिँ हिमचुली महिला बचत तथा ऋण सहकारी संस्थाको अध्यक्ष चाहिँ हाम्रो गाउँपालिका उपाध्यक्ष, पब्लिक तथा बचत ऋण सहकारी संस्थाको अध्यक्ष चाहिँ अशोक राई गाउँपालिकाको उपाध्यक्ष अध्यक्ष। त्यही भएको हुनाले पनि सहकारीलाई हेर्ने दृष्टिकोण चाहिँ एकदम नजिक छ। र जस्तै गाउँपालिकाले सहकारी क्षेत्रमा लगानी पनि धेरै गरेको छ। गत वर्ष हाम्रो गाउँपालिकामा टोटल कति लाख बजेट पनि लगानी गर्नुभएको छ, एकदम सस्तो ब्याज दरमा, 4% को ब्याज दरमा। र त्यो वार्षिक एकैचोटि हामीले बुझाउने, त्यस बुझाए बापत फेरि पछाडि लगानी चाहिँ फेरि लगत्तै 10-15 दिन पछाडि लगानी फेरि गर्ने सहकारी क्षेत्रमै भनेर पनि आबद्ध जनाइसक्नु भएको छ। राम्रो सहकारीको बारेमा भन्दा सबै राम्रै छ। यहाँको सहकारीहरू जस्तै गाउँघरमा चलिआएको सहकारीहरू, ग्रामीण क्षेत्रमा चलेको सहकारीहरू ठिकै छ अहिलेसम्म। र सहरहरू जस्तो त हुँदैन, तैपनि अब त्यति दैनिकी बचतहरू त त्यति चल्दैन, अब मन्थली बचतहरू चल्छ। अनि आफ्नो सोख अनुसार, आफ्नो स्तर अनुसारको बचत गरिराख्नु भएको छ सहकारी क्षेत्रमा। र अहिलेसम्म हाम्रो लगानी गरे अनुसारको, गाउँको सहकारीमा लगानी गरे अनुसारको हाम्रो व्यवसाय गर्नेहरू कमै छन् होइन, भर्खर सुरुवात नै छ। व्यवसाय भन्ने कुरा नै त बुझिराखेको थिएन गाउँमा, अहिले चाहिँ व्यावसायिक बन्ने उसमा चाहिँ एकदम उन्मुखतर्फ लागिराख्नु भएको छ साथीहरू। र अहिलेसम्म गरिराखेको सहकारीको कार्यहरूमा चाहिँ अब बजारको चाहिँ एकदम समस्या चाहिँ एकदम जटिल नै छ। अब जस्तै अदुवा खेती गर्ने अदुवा कुहिने, अदुवाको बजार छैन। जस्तै अब टमाटर खेती गर्ने टमाटर कुहिने। अब जस्तै यावत कुराहरू धेरै बजारको खोजी नगर्नाले, बजारको व्यवस्थापन राम्रो नहुनाले पनि हाम्रो सहकारीमा लगानी गरेकोहरू धेरै कृषकहरू चाहिँ पीडित छन्। र यो चाहिँ सबैभन्दा व्यवसाय गर्नुभन्दा अगाडि चाहिँ बजारको चाहिँ अध्ययन गर्नु चाहिँ एकदम जरुरी छ रहेछ। त्यसले गर्दा पनि एकदम यो सहकारी क्षेत्रमा चाहिँ धेरै धोका भइराखेको छ व्यवसाय गर्ने कृषकहरूलाई। किस्ता सामान्यतया चाहिँ अब ठुलो लगानीमा अहिलेसम्म गरिएको छैन हामीले, अब ठुलो सासानै लगानी गरिराखेको छौँ। अब धेरै लगानी गर्दा त किस्ता असुल गर्नु धेरै नै समस्या छ, त्यही पनि अब यताउता फड्के व्यापारहरू सानातिना गरेर अरू प्लस यता थप व्यवसायहरू गरेर पनि तिरिराख्नु भएको हुन्छ उहाँहरूले।
कृषिमा जस्तै सब्जी खेती हजुर, त्यो अकबरे खोर्सानीमा पनि अहिले पहाडी क्षेत्रमा निकै धेरै नै खेती गर्न सुरु गर्नुभएको छ। अकबरे खोर्सानी, टमाटर, जस्तै काउली, आलु, त्यस्तैहरूमा लगानी चाहिँ गरिराखेको छ। धेरै भिड हुन्छ, धेरै भिड हुन्छ सहकारी क्षेत्रमा, ब्याङ्कमा जेमा भए पनि। यो अहिले ऋणको माग चाहिँ एकदम अत्याधिक बढिराखेको हुन्छ ऋणको। अब यो चाहिँ यसको असर चाहिँ के होला जस्तो लाग्छ भने मलाई आफै व्यवसायी नबन्ने, अब व्यवसायी बन्दा पनि हरेक समस्याहरूले त्यो व्यवसाय सफल नहुनु, अनि त्यसमा पनि यावत कुराहरूले त्यो अलिक हरेक कुराको ज्ञानको अभावले गर्दा पनि दुःख पाइराखेको छ। त्यस्तै समस्या त धेरै नै छ सहकारी क्षेत्रमा। हजुर, अब यसलाई चाहिँ उहाँहरूलाई सहकारीको बारेमा विस्तृत अब जनचेतनाहरूको शिक्षाहरू दिने, व्यवसायको बारेमा उहाँहरूलाई प्लस ट्रेनिङहरू दिने, अब व्यवसाय यसरी गर्नुपर्छ, आफ्नो खुट्टामा आफै उभिनुपर्छ, आफ्नो आर्जन आफै गरेर आफैले जीवन धान्नुपर्छ, यस्तो कुराहरूको चाहिँ उहाँहरूलाई प्लस सिप दिएर, ट्रेनिङहरू दिएर, अब जस्तै उद्यमशील भन्ने अहिले त गाउँपालिकाबाटै कर्मचारीहरू हुन्छ, उद्यमशील भन्ने एउटा कार्यक्रम पनि आएको छ। गत वर्ष चाहिँ 8 र 3 मा भएको थियो त्यो कार्यक्रम, अहिले हाम्रो 10 आमचोक 10 र प्लस आमचोक 4 मा भएको छ। त्यो उद्यमशील कार्यक्रमले पनि हाम्रो सेयर सदस्यहरूलाई नै धेरै टेवा पुर्याउनुहुन्छ भन्ने एकदम हामीले आशा राखेको छौँ। र हाम्रो सेयर सदस्यहरूले चाहिँ एउटै पेसा चाहिँ एउटै व्यवसाय चाहिँ छानोस्, प्लस थप हाम्रो सहकारीले पनि अब सुलभ ब्याजमा ऋण दिने, प्लस उहाँहरूलाई टेवा पुर्याउने पनि हाम्रो सहकारीले सोच राखेको छ। अहिलेसम्म समस्या चाहिँ त्यो छ, बिमा, बाली बिमा पनि छैन, प्लस पशु बिमा पनि छैन। लगभग पशु बिमाहरू आइसकेको छ। अब धेरै नै ठाउँहरूमा व्यवसाय गर्ने मान्छे कम छ, लगभग अलिअलि यता चाहिँ पशु बिमाहरू चाहिँ आइराखेको छ। हाम्रो आमचोक 10 मा चाहिँ पशु बिमा गरेकै छैन अहिलेसम्म। त्यो पनि गराउने मान्छे पनि र त्यो ज्ञानको कमी पनि ले गर्दा गराउने मान्छे पनि एकदम चिनजान नहुनु, अब यो आफ्नो उसको बारेमा चाहिँ अब त्यही हुनाले त्यो बाली बिमा त फिटिकै नै मैले देखेकै छैन अहिलेसम्म, यो आमचोकमा सुनेकै पनि छुइनँ। र यो पशु बिमाहरू चाहिँ बिस्तारै आउँदैछ, विकास हुँदैछ। आमचोकमा अहिले सहकारीले लगानी गरेको जस त्यो आफूमै भर पर्ने कुरा हो। अब म यो व्यवसाय गर्छु, यो ऋण लिएर यो गर्छु भन्नेको लागि जागर नै छ, जागरिलो नै छ। अब कोही चाहिँ अलिकति यसको नकारात्मक प्रभाव चाहिँ यसो पनि छ, धेरैवटा सहकारी, धेरैवटा सङ्घ संस्था, धेरैवटा त्यो वित्तीय संस्थाहरू छ। त्यसले गर्दा पनि अब अलिकति नकारात्मक असर चाहिँ के भने यो संस्थाबाट ल्यायो उतातिर, उताको ल्यायो यतातिर, व्यवसायमा कम लगानी, अब त्यस्तो चाहिँ धेरै नै अलिक त्यसको प्रभाव चाहिँ परिराखेको छ। र यसलाई कसरी चाहिँ त्यो नियन्त्रण गर्ने भन्ने चाहिँ हाम्रो सहकारीमा चाहिँ एकदम अब त्यसलाई अब अनिवार्य गरेको छ कि छैन अनि त्यसको लागि निरीक्षण गर्ने अब टोली पनि बनाइएको छ। अब अनिवार्य तपाईँहरूले गर्नुपर्छ, 100% नगरे पनि अब 50%, 25% नै भए पनि तपाईँहरूले त्यही लगानीमा अनिवार्य गर्नुपर्छ भन्ने चाहिँ हामीले एकदम त्यो सहकारीमा लागू गर्दै आएको छौँ भर्खरबाट। त्यो अहिले छ। 2-3 वर्ष अगाडिबाटै गाउँपालिकाले कृषि क्षेत्रमा पनि धेरै नै लगानी गर्नुभएको छ। अब प्लस अब त्यो आफ्नो फर्म हुनेहरूलाई त्यो टनेलहरूको व्यवस्था, त्यसपछि प्लास्टिक पोखरीको व्यवस्था, अनि त्यस पछाडि त्यो धेरै कुराहरूको अहिले चाहिँ गाउँपालिकाले सुविधा कृषि क्षेत्रमा पनि धेरै लगानी गरिराख्नु भएको छ अहिले कृषि क्षेत्रमा आएर।
झारा खाङचामी चाहिँ बटे बटे आलाङ्ने ओको यङ तचोप्नी पनि र देनी तलुयान यङ चिबानमा निम्पाङ उनको चङ्खाया याग्याङ ritarai104@gmail.com उनको मेल आइडी, मनिङ Indigenous Television mail ID indigenoustelevision@gmail.com र बाइसा निम्सा झाराक चाहिँ निम्पाङ बटे बटे आलाङ्ने तचोप्नी पनि निम्पाङ यङ तयङनी पर्ने रहेछ बटे बटे आलाङ्ने छ खिचकाम निछा तेज किरात बटे बटे आलाङ्ने काखान काकप निछामा रोजिना लामाडा बटे बटे आलाङ्ने काहान पाम सुनुवार बब खनके सुमी दलामिडा बटे बटे आलाङ चाहिँ तायाङ एखाप आमटु फिटाङ छाङका क्लेनमा लिङ्गाङा सेवा आलाङ्ने।
आन खिम आन यङ।